हेलो गाइस, टक्क लाएर आज चाहिँ हामी भुइँमा जाँदैछौँ। भूमि पूजा वैशाख 4 गते छ्याप्प लाएर अब यहाँ उकालो लाग्यौँ। यता छ अगाडि दुईजना, अनि पछाडि हुनुहुन्छ। अब सुई हजुर ए जेठ 3 गते थुक्का जाठा। हामी चाहिँ अहिले करिब करिब टक्कै भूमि पूजाको ठाउँ आइपुगेको छौँ। भूमि पूजाको ठाउँ चाहिँ यो टक्क सिमल ठुलो छ। यो चाहिँ टक्क खेतै खेतको बिचमा छ रहेको, यस्तै गोलो रहेको र त्यो माथितिर टक्कसम्म ठाउँ छ। यहाँ चाहिँ यो चाहिँ कालो भूमि, यहाँ चाहिँ नाच्न मिल्दैन। यहाँ चाहिँ नाच्न आउँदाखेरि धेरै मान्छेहरू उता जालपा ससर्काको बुढाहरू सुइकिसक्नु भएको छ। अब हामी लाग्यौँ उँधोतिर। हामी चाहिँ यहाँ रुखमा बस्दैछौँ अहिले। सर लाएर यहाँ दाई फुपू चुचुहरू चाहिँ तल तिनवटा घर छ यहाँ ओह्रालेमा। अनि त्यहाँबाट अरू सबै सामानहरू चाहिँ भेला गरेर ल्याउनुहुन्छ। हामी चाहिँ यहाँनिर कुखुराहरू डुङ्दैछौँ, कुखुरा जाँडहरू।
त्यही हो पोखरी कि के हो?
अब टक्क तलबाट आउनुहुन्छ सबै धामीहरू सब तलैबाट उहाँ नाग पूजासुजा गरेर आउनुहुन्छ।
त्यही हो, तिनीहरूको पोखरी होला नि।
अनि हामी चाहिँ यहाँनिर अब बसिरहेको छौँ अनि आउनुहुन्छ, त्यसपछि लाग्छौँ उँभोतिर। यहाँ अमला देख्न सक्नुहुन्छ, अमला पनि फलिरहेको छ।
ऊ तल।
ल अब चाहिँ तलबाट सबै आउनुभयो केटाकेटीहरू सबै सामानहरू लिएर कुखुरा सुखुरा जाँड साँड माछाहरू लिएर तल नागसाग पूजा गरेर चाहिने जति सबै। यहाँ चाहिँ हाम्रो चुचु धामी बुढो हुनुभएकोले गर्दाखेरि चाहिँ राईहरूको पूजा भूमि पूजा। म अर्को आइछ हाम्रो यहाँ लाउरे जीवनी आइछ लाउरे। अनि अब हामी लाग्दैछौँ
हाम्रो चाहिँ किराँतीहरूको चाहिँ आजको चाहिँ यो पूर्णेको चाहिँ प्राकृतिक पूजा भूमे पूजामा चाहिँ प्रस्थान गरिदिनुहुन्छ हाम्रो नोक्सोहरू।
उकालोतिर। अब यहाँ हामी उकालो यता उतातिर लाग्नेछौँ पूजा गर्नलाई।
चुचु नमस्कार दाख्नु
नमस्कार चुचु।
ल है त। यहाँ हाम्रो चुचुहरू आउँदैछ। हाम्रो चाहिँ यो रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौसुङ स्थित ओडारे भन्ने ठाउँमा चाहिँ हाम्रो यो
लौरो कसले लगाएको छ हाम्रो जुजुको? खै ल्याउनु, खै यहाँ चाहिन्छ।
हामी चाहिँ यहाँबाट जम्मा भएर जाँदैछौँ। अब टक्क यहाँ अब आयो भन्नेलाई यहाँ सक्क माथिबाट अनि अब लाग्छौँ। यहाँबाट अब जहाँ छर्किँदै लाग्दैछौँ बाटो।
धन्यो यो बोक्नु पर्यो त, सबैले छोडिसक्यो।
हजुर
एकछिन पछाडि आउनु, एकछिन पछाडि ढिलो हुन्छ कि एकछिन पछाडि आउनु, उता उता भएर हुन्छ क्या।
सुप्रिया अलिकति पछाडि हिँड, त्यहाँ अगाडि त धामीलाई हिँड्न दिनुपर्छ।
हिँड्नु
हामी चाहिँ जङ्गल घारी फाँड्दै ला के भयो यो यहाँ रहेछ हाम्रो चराको बच्चा भनेको।
के चराको बच्चा ल्याउनु ल्याएको छ नि आज?
एकदम क्लियर आउनु पऱ्यो है फेरि।
हेर है यहाँ कमला कुदेको देखाएको छ, कस्तो कुरा छ यो यहाँ छ्या
होइन,
कमिला आउँछ है।
कमला कुदेको आउँछ। अब मान्छे त कुरा नगर्न।
यसो अहिले यसो बाटो साटो बनाउनु पर्दैन आएर।
कहाँ जानुहुन्छ त ल माथि? अनि
यसले गोबर बोयो होला हौ।
लामो भिडियो भयो यो हिँडाइ।
लामो पुष्पा फिल्मभन्दा लामो बनाइदिनु भिडियो,
यहाँ अप्ठ्यारो छ नि त।
पुष्पा
त्योभन्दा लामो बनाइदिनु। ऊ हाम्रो डेबा आउँदै हुन्छ त्यहाँ उता साइड नयाँ मान्छेलाई स्वागत गर्नु पर्दैन।
ए बोलेको अघि नै आएर यहाँ बसिरहनु भएको छ, न फेरि गुबजिए
तिमीहरूलाई अहिले आएर हाम्रो लागि त भर्खरै आउँदैछ।
सडुवा बुला हातै दुख्यो यार। यसलाई फोन उठाउन सकिँदैन, कस्तो लुच्चे लङ्गर भएछ।
फ्याल्दै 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 ल
ल्याएर यता बेलुका ल्याएर है ल्याएर भन्टे केटो
भाले भाले
एकछिन चाहिँ। फाइनल्ली गाइस हामी चाहिँ लोकेसन आइसक्यौँ, मुख्य टार्गेट आइसक्यौँ।
यत्रो भाले बोकेर आफूभन्दा ठुलो भाले बोकेर
यहाँनिर यसलाई काटौँ, यसलाई काटौँ।
ए भाइ यो चुचोलाई दिए त यहाँ आइज। ए यहाँ आइज।
हामी चाहिँ आइसक्यौँ
छिटो आउनु तलबाट के गर्दै हौ त्यस्तो
यहाँनिर पूजा गर्ने ठाउँमा।
खुकुरी लाइन त छ। ए होइन नरु न लु भयो।
खुकुरीमा
यो बिचरा भतिजा कमिला टोकेर
हो यो कमिलाले ऊ हो नि त, चोर कमिला रहेछ के।
रोटे होइन चोर कमी पक्रिनु त्यसलाई।
ल हाम्रो चाहिँ
नरु न यहाँ
नोक्चोले
पूजा गर्दै हुनुहुन्छ।
त्यहाँ कालो कमिला छ गोला।
रोटेले रोटेले हो त्यसले साह्रो रोक्छ केटोको पसिना छुट्यो।
तपाईँलाई त ऊ दल्दैन तपाईँलाई न राईको छोरा भयो, राईको छोरा घोडाको नाति भएर हुन्छ। यहाँ आइज, यसलाई म काट्छु लु आइज, लु आइज, यसलाई म उता
यता सिमलको रुख है,
सिमलको
यहाँ रुखहरू छन् टक्क।
यो
यो चाहिँ एकदम
हजुर
सिमललाई बाङ्गी भन्छ।
यो सिमलको रुख चाहिँ यो यहाँ चाहिँ सिमलको रुखमा चाहिँ सर्पले बेरेर जस्तै यो जराले खतरा तरिकाले बेरेको छ।
सालौँ साल भयो होला
अनि यो चाहिँ खोइ के को बोट भन्दै हुन्थ्यो चुचु,
नै पनि अब यो धेरै त्यो ठुलै नै
यो चाहिँ फाल्टै बोट हो चाहिँ।
ल ल सफा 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 गरौँ सबैले। ल अब
यत्रै नाक छैन भनेको कुरो छ सर लगाएर बेराई सर्प बेरे जस्तै बेरे ना।
अगाडि बढ्नेछ।
यहाँ चाहिँ अब खाँचो गरेर सफा गर्दै हुनुहुन्छ चुचुहरूले।
राईको छोरा मधुलाल राईको छोरा भोटेको नाच डराउनुहुन्छ मुला यस्तो नाच
एउटा कमेल थिएन जस्तो मुला मेरो इज्जत फाल्छ फोफोको।
लु हिँड, मैले कमिला मारिदिएको।
यहाँ चाहिँ सबै
त्यो लोकल उसले हाल्दै हाल्दैन के?
अँ हाल्दैन।
त्यो नाम नलेखेको कसको त्यो पल्लो छेउको?
धोतीहरू र
हबिन
त्यो नाम छ
घरबाट चाहिँ बच्चाको खेतीपातीहरू चाहिँ एक ठाउँमा
पल्लोमा
शेर धनको
गर्दै हुनुहुन्छ दाईहरूले।
ओ हो त्यो पल्लो पल्लो हो त्यो।
यो पनि हाम्रो संस्कार संस्कृति त हाल्नु पऱ्यो नि त, देखाउनु पऱ्यो।
अनि हाम्रो चुचु अब पुर्खा
हाम्रो पछिको पुस्ताले पनि यस्तो रहेछ भनेर होइन
होइन ऊ त देउता हाम्रो।
टक्क यसरी बेरेको छ। यो चाहिँ
यसपालि अन्डा
ढुङ्गा होइन गाइस, फेरि भूमे हो हाम्रो फेरि।
भित्र राख्ने टकटक पारेर ठडेर
अनि यो चाहिँ यसको जोडी चाहिँ कालो कालो खालको छ अरे होइन।
ल
हजुर
त्यो चाहिँ यसको जोडी चाहिँ त्यो उसले के अरे हाम्रो भूपाल घिमिरेको भाउ श्यामलाई दिएको अरे, उसले पनि त्यही गर्ने, त्यही खसी पार्ने के के गर्ने क्रममै उहाँ लगेको।
हजुर हजुर
त्यो चाहिँ अब कता पुर्यायो अहिले त्यो थाहा छैन होइन।
हजुर त्यो पनि खोजी गर्ने बेला भयो हामीले त्यसो भने होइन बाबु, मेन एउटा कुरा खोजी गर्ने बेला भयो हामीले।
तर यो एउटा चाहिँ कसोबाट त्यही त, यो एउटा चाहिँ अनि एउटा चाहिँ यो चाहिँ अनि अनि हाम्रो बाउ हुँदाखेरिकै कुरा हो यो।
अर्को भूमे हाम्रो
अनि त्यहाँबाट त्यो फेरि अनि हामीले यहाँ ल्याएर यसलाई राखेर त्यो
नाति त्यसलाई यस्तो फेद चाहिँ ठुलोपट्टि राखेर चुच्चो ठाडो बनाउनु पर्छ क्या। हो त्यसरी त्यो हो कि खासै ऊ त्यो
यो अर्को हामीले सबै मिलेर चाहिँ यो अर्को चाहिँ अर्को हाम्रो भूमे चाहिँ खोजी गर्ने बेला भयो है।
त्यो खोजी, त्यही त खोजी गरेर अनि त्यस पछाडि त्यही त त्यो चाहिँ अब फेरि अब हामी जो कोहीलाई थाहा हुँदैन होइन।
त्यसो भने चाहिँ
अब त्यो चाहिँ धामीहरूले नै अब थाहा पाउने कुरा हो होइन, हो होइन भन्ने कुरा।
हजुर हजुर हजुर
अब यस्तै खालको तर कालो छ अरे यो चाहिँ, कालो कालो कलरको यस्तै खालको यो त रातो छ, रातो कलरको छ।
हजुर यो चाहिँ फेरि हाम्रो रातो रातो छ, यो रातो रातो छ।
त्यो चाहिँ अर्को कालो कालो छ अरे, त्यो पनि उसैले देखेको होइन, त्यो अब हाम्रो त्यो नानाले पनि देखेको।
यो कृष्ण कार्की भनेर लेखिदिउँ है। अन्डा चाहिँ हामीले
यो सपनामा कस्तो के देखेको रहेछ चुचु?
अन्डा यसपालि
यो ऊ चाहिँ यो अघि भन्नुभएको तपाईँले?
हाम्रो अन्डा पनि यसपालि कम्ती भएको हो।
ए यो भूमे होइन, यो भूमे ढुङ्गा सपनामा भन्दा पनि जखना हेर्दा धामीले देख्नु भएको होइन।
हजुर हजुर।
धामीले अब यो हाम्रो बाउले चाहिँ अब यो बाघ बोका र उसलाई के अरे गोरुहरूलाई खसी पार्ने बनाएको थियो कि ढुङ्गा चाहिँ। अनि त्यसरी राखी छोडेको थियो, हामीले जतन गरेर राखी छोडेको थियो गरेर चाहिँ त्यो चाहिँ बोकालाई खसी पार्ने र अब गोरुलाई खसी पार्ने प्रयोजनको लागि राखेको उहाँले। पछिबाट धामीले चाहिँ अनि यो अब भूमे हो भन्ने कुरा पत्ता लगाएर अनि यहाँ ल्याएर राखेको।
छोडिदिनु भएको पछि छोडिदिनु।
हजुर हजुर हजुर
अघि त पड्काउनुहुन्थ्यो डेङ डेङ।
हजुर।
कतिवटा पड्कायो त है यो भूमिले?
यसले त कतिवटा पड्कायो नि।
यो चाहिँ हाम्रो वन तरुल आइपुग्यो है साथीहरू, वन तरुल।
अन्डा
यहाँ माछा छ, हिले माछा।
अन्डा त कम्तीमा नि 55
सिस्नो, ओल्चाको सिस्नो, उसिनेको सिस्नो,
यो उसिनेको सिस्नो पनि चाहियो।
56वटा हुनुपर्ने।
यो चोखो जाँडको छोक्रा।
एकदम यो कसैले नचलाएको चोखो जाँडको छोक्रा हो यो चाहिँ।
माछा, वनतरुल, चोखो जाल।
यो कति कति
अहिलेसम्म जाँड पकाइदिएँ बनाइदिएँ, कस्तो छ मिठो छ नमिठो छ केही चाख्दै नचाखेको जाँड। यो चाहिँ यता चाहिँ सबैले ल्याएको भेटीहरू ठाउँमा फुलहरू गोर्खाली हुनुहुन्छ।
9 7 9 8 बनाउनु
तपाईँको मोबाइल सुतेको ठाउँमा तपाईँको हुन्छ, तपाईँको मोबाइल
यसो चलाएर यहाँ आएर बत्ती फेरि
7 9 7 9 होइन त। हजुर, यताबाट 7वटा भयो भने उताबाट 9वटा भयो।
सातवटा रेखी हान्दै हुनुहुन्छ।
माछा खै त, माछा यहाँ कता जग्गामा
माछा माछा यहाँ छ।
पूर्व पश्चिम भन्दैन त चुचु, कस्तो चाहिँ 7वटा?
6वटा 7वटा। पुग्यो। अब यता यता एउटा दुईवटा अझै यहाँबाट यता।
7वटा।
उत्तर दक्षिण 7वटा, उत्तर दक्षिण, पूर्व पश्चिम 7वटा,
हजुर, होइन यो अब यता। हजुर, पूर्व पश्चिम 7वटा, उता 9वटा 9वटा।
उत्तर दक्षिण, उत्तर दक्षिण 9वटा।
हजुर, अझै एउटा चाहियो।
यो चाहिँ रेखी लाउने भन्छ, यस्तो रहेछ हाम्रो।
लिद्दी
हजुर, भयो भयो।
ल
चुचुले मैले एउटा उमा ऊ पनि इन्टरभ्यू पनि दिएको देखेको थिएँ, त्यो हाम्रो ओ पुर्खाहरू नमस्कार है।
ए अँ छ हजुर। होइन ए दाजु आइपुग्नु भयो।
इन्टरटेनमेन्ट
हजुर।
उसो के अरे
ए हाम्रो यतै बिपिएलको उ त हो।
मनोज आचार्यको इन्टरटेनमेन्ट, खै के इन्टरटेनमेन्ट छ हौ त्यसको।
इन्टरटेनमेन्ट कि के छ हौ यसको?
पूर्वी भ्यू
यहाँ चाहिँ अब बाख्राको दुध यसरी चढाउनु पर्छ नाखलाई।
नागलाई कुण्डमा
कुण्डमा चाहिँ बाख्राको दुध। यता चाहिँ सिकारी यहाँ रेखी हान्दै हुनुहुन्छ केकीले।
है झन्डै है
अरू अन्डा छ कि छैन अब लेख्ने?
अन्डा अब चाहिँ अन्डा जम्मा
49 उता
49वटा भएछ।
चुचुले के काट्नु भएको थियो?
उतापट्टि सिकारीमा एउटा छ, जम्मा 50वटा, 50 घरको आएको रहेछ यहाँ चाहिँ अन्डा आज।
सो साइला।
झो अब चाहिँ यहाँ सुरु भयो पूजाहरू। अहिले चाहिँ सबै देखाएको सामानहरू के के चाहिने हो त्यो सबै हेरेर गर्दै हुनुहुन्छ।
सुरु हुन लागेको छ पूजापाठ।
अब चाहिँ यहाँ सुरुवात।
अब चाहिँ
बेमाबु फले बेसका
वर्षमा के यो त्रिशुल चाहिँ हामीलाई एक एकवटा चाहिरहने हो त्यतै?
अरे आफ्नो भाकल हुन्छ।
जीवन
खाप्ची
ए भाकल हुन्छ।
यो चाहिँ मैले
ए हाम्रो भतिजोको ए भाकल पनि गर्नु मिल्छ।
यो चाहिँ यता हाम्रो भतिजले चढाएको यहाँ चाहिँ
यता यता पनि ल।
यो चाहिँ हो के
जति सक्के सक्के गर्दा हुन्छ।
चुचु यो लिनु त,
हामीले गर्ने भाकल चाहिँ यो है, राईहरूले सम्झिराखौँ। अरू भाकल भन्दा पनि यहाँ रहेछ नि त, यो चाहिँ मलाई थाहा थिएन।
भेटी दिनु छ है यहाँ यसलाई हो।
फेरि हामीले त प्रकृतिसँगै हामीले चाहिँ बल माग्ने हो नि त। सही हो, सही हो भतिज, सही हो, सही हो, गुड गुड।
अलिअलि राख्नु जान
काठमाडौँदेखि आएको छ भतिज।
यहाँ हेरिराख्नु है नाताहरू गाइजहरू।
ल यहाँ जाने डोकुमा बेर छ त।
यो चाहिँ सिकारलाई चुचु, यो दुइटा चाहिँ सिकारीलाई, यो चाहिँ सिकारलाई चढाउने।
ल ल ल
भतिज केटोले
कस्तो प्रकृतिले कस्तो मिलाएर दिएको क्या है यो प्रकृतिले नै हामीलाई कस्तो मिलाएर दिएको छ क्या।
हो त्यो लाएर झुन्ड्याउनु।
हेर्नु न, यो यहाँ
यहाँ यस्तो हुन्छ क्या सामान
यो घन्टी दिनु त यसमा हिँडाइन्छ।
घन्टीहरू राख्नलाई, त्यसपछि हाम्रो यो नागबेलीको उसले
आफै बेरेको
नागबेलीकोले चाहिँ खतरा तरिकाले
सिमललाई आफै बेरिनु, प्रकृतिले नै मिलाएर दिएको छ क्या यो चाहिँ। अनि ठ्याक्क यहाँ थानमा चाहिँ हाम्रो सानो सानो रुखहरूमा ध्वजाहरू राख्ने व्यवस्था टक्क मिलेको होइन हो, कस्तो मिलाएर दिएको छ क्या प्रकृतिले सबै कुराहरू हामीलाई दिएको छ।
एउटा यसो व्यवस्था हुनुपर्ने कि घन्टी सन्टी यसो झुन्ड्याउने।
ठाउँ पनि राम्रो छ नि त, टक्क उचाइमा खेताको बिचमा
ठाउँ त यो त नि यो ठ्याक्कै टप हो, यो चुली चाहिँ चुली हो टक्क।
यस्तो त कहीँ पनि छैन क्या।
यो सबै वरिपरि तपाईँलाई देखाउन मिल्दैन कि, यो ड्रोनले भए देखाउन मिल्थ्यो।
पाती भरे ड्रोन सट
टक्कसँगले यो चाहिँ तल ऊ तल छ, यो चाहिँ पाथी माथि भरेको जस्तो कि टपमा हो क्या यो।
तल तल खेत छ, यो चाहिँ माथि सट्ट यहाँबाट चाहिँ
यो भयो भने चप्पलसँगै बस्छ त त्यहीँ, चप्पल खोल्न।
मेरो चिता नाम राम्रो होस् भन्नु है,
चप्पल त खोल, चप्पल खोल केटा हो, जुत्ता चाहिँ नखोलौँ, त्यही भएर हामी पर पर छौँ।
मेरो चिता नाम पुरा होस् है।
तिनजना के सबले धुप
यताकोले मात्रै बाल्नु
अब यहाँ चाहिँ
यो बोको
ए हस्।
यो जडियाएको यो
बालेर चाहिँ अब पूजा चाहिँ सुरु गर्नु आँट्नु भएको छ। यो पूजा सुरु गर्नुभन्दा अगाडि चाहिँ धुप बाल्नुपर्छ र हाम्रो धामी पुर्खाले चाहिँ
के पब्लिक गर्दैन बिचमा बिचराको आथा मासु
धुप गर्दै हुनुहुन्छ।
गरे
यो अर्जुनको पनि यो
चण्डी पूर्णिका पञ्चमी दा गोकु बेत्तको गानी मिएल्सिमो मिफाल्सिमो गानी हर चाहिँ हर शुभ हप्च्यो
कसले भनेको?
खोइ माला माला खोइ माला।
शुभ हप्मे गानी बास्ताका जोर चाहिँ पूर्णिम बास्ताका पूर्णिम दे गानी ने असिन्ना इनिमा खोले त्यो चिसुमिम खोले हर बेसका हर खोले हर पोडी बेसका बेसका भेटी बेसका खोल्ले बेसका गोकु गाकिलो गानी मिएल्सिमो मिहुर्मो मिएल्सिमो खोल्ले यिनी
क्यामेरा लगाइदिनु, माइक लगाइदिनु पर्छ होला। त्यो हातले देखाइरहेको छ नगर।
यसरी
क्रुचि काम क्रुचि काम र खोले र मिक्सी गामु नाक्चे गामु सेर गामु रेर गाक्नु गानी र बाया हप्चो कि गानी जोर चाहिँ शुभ हप्चो कि शुभ हप्मे गानी बास्ताका पूर्णिम आसिन्दा थित्त लख्नी इनिमा मुरनार गोकु दिम्सका इनिमा आने जोर चाहिँ पञ्चमिदा गोकु र पोडी बेसका खोल्ले पु बेसका
यसरी यसरी हरेक कुरा सिक्नुपर्छ नि त। स्टार्ट भएको हाम्रो चाहिँ भूमि पूजा सुरु भयो। मोक्चोहरूले पुज्दै हुनुहुन्छ।
कहिले लाग्छ बित्ता
तिमाको बेसका सारीको बेसका गोही जोर चाहिँ गोकु र देममा बुस्यौ गानी मिएल्सिमो मिफाल्सिमो गानी काम जोर चाहिँ हप्चो कि हप्मे कि गानी बाया हप्चो मी बाया हप्मे मी आसिन्दा यिनी मुर्का
चढाउनुले यो आउँदैन, कोही ल्याउनु त सबै अगरबत्ती यहाँ चाहिँ
मुठै बालेर त्यतातिर पनि यसो गाडिदिउँ, त्यतातिर पनि च्याप्प पारेर
नारका गोकु गाकिलो र गानी भयो। आसिन्दा जोर चाहिँ गोकु धुप धुप बेसाका खोले धुवार धुङ्कार बेसाका यिनीमा मुर्का नारका सिसिका गानी छेर्को काम धनी मेर्को काम धनी गानी ने डोकु बाया काम धनी बाया हप्च्यो मिमी खोले गामो हाम गामु ये रनिलो मासम गामु केसम गामु न गामु नोप्ला गामु आसिन्दा मिक्सी गामु नाक्छ गामु गानीका जोर चाहिँ गोकु र जोर
अरू त्यो छ नि त बाती बाल्ने
बाती अन्तिममा
चाहिँ यिनी मुर्का यिनी नारका खोल्ले बेसका गोकु गाक्टोकोलो र गानीका जोर चाहिँ खोल्ले
भरे अन्तिममा हो।
यस्तो रोकिँदैन।
सकामरी हान बेमो मकामरी हान बेसका गोही जोर चाहिँ असिन्दा र झेप बेनी निप बोमो सेनाको होपमा र सेना होपमा जोर चाहिँ र खाप्ची होपमा
अब
मारी मारी यसो यसो होइन।
गुली होपमा र
ए फेरि
ए डरेर लाउने है पक्कै पनि।
खाप्ची मिम गुली मिम
यसो झ्यापझ्याप हान्नु न भुइँमा,
गाक बाबु
ए
भुइँमा हान्नु नि, भुइँमा ठोकाउन।
लो झ्याम्मै झ्याम्मै हिर्काउ न झ्याम झ्याम भुइँमै भुइँमै
ए स्वाट
बलेको बलेको
म सिकारीलाई पनि लैजाउँ।
एउटा एउटा ढोपाल मार्न सक्दैन।
पर पनि एक मुठा पर बाल्नु
सिकारीलाई राखिसकेको छ मैले,
ए ऊ त्यता त्यसलाई पनि राखौँ नाकलाई
नाकलाई पनि उहीँ पुर्याइसकेको छु त।
अरू पनि त्यो गाडिदिउँ न बालेर
त्यहाँ त्यो अन्तिममा सल्काउने राखेको मैले त्यसलाई।
हजुर ल
लाइटर छ, लाइटर अलिक
त्यहाँबाट हाम्रो
बेसका खोले र खामा बेसका डिउमा बेसका गोकु उप्मो है दिउकामा दिउकामा कोर्नु
रमेन नाति त्यता शिर पूजा गरेको बेला शिर।
जलास जलास
लु त्यो सुरु गर्नु त।
र जिम भनेको मादम खिदम भन्दा पनि भयो, नभए हाम्रो थुलुङबाट जिम भन्छौँ।
जिम भनेको त्यहाँदेखि। हजुर
धेरै जिम बेसका, धेरै जिम भनेको मृग,
हजुर हजुर
धेरै तङ्तो जिम भनेको मनपा, त्यहाँदेखि अन्त लो जिम भनेको कालो पहा, त्यहाँदेखि अन्त र मोजिम लो जिम मोजिम भनेको माछा, त्यहाँबाट अन्त मृग धेरै जिम भनेको भइगयो।
हजुर।
त्यहाँ त्यति भनेर सत्ताला ngत्ताला जिम भनेपछि त्यही
चराको बच्चा।
सुरु उतै उतै हजुर उतै सुरु गर्नु ल।
हो, चकु जिम गइगयो, उतै भइगयो। र त्यस कारणबाट मेपमा र अब खोले बेत्तको पोडिनु बेत्तको रेकी बेत्तको भेटिनु खोले गोकुलाई आएर गानी शुभ हप्च्यो भनेको पृथ्वीको धनी भन्नुपर्छ है। छेर्कु मेर्कु भनेको यस्तै लोचा खोलाहरू जस्तो यस्तो हो। दिरिकु भनेको राखोला जस्तो हो। कोसी ब्लकु भनेको कोसी हो, त्यसको धनी भन्नुपर्छ क्या गोकु भन्दा हुँदी कोसीको धनी, खोला नालाको धनी भन्नुपर्छ। ठाडो कुराबाट त्यता इकिलालाई पनि त्यसरी जेम्बासी भनेपछि के को भनेपछि रोसुङ।
हाम्रो यो भूमि चाहिँ सर्वश्रेष्ठ, सबैको धनी।
खोले घ्रोसुङ घ्रोसुङ काम र गानी थार्दा पूर्णिम बास्ताका भनेपछि हिजो सत्ययुगमा निक्लेको हो, द्वापर युगमा निक्लिनु भएको
हजुर हजुर हजुर।
र यिनीमा लाली मिम बाछी मिम यिनीमा ज्वरो चाहिँ र त्यो चिसो मिम खोले दिउँसका खोले दिउँसका पोडी बेसका खोले ज्वरो चाहिँ रेकी बेसका खोले धुप बेसका धुङ्कार बेसका जापिलो खोले ए पुवा त भुटिहाल्नु पर्यो, त्यसले अबेला हुन्छ।
पुवा भुट्नु पर्यो,
मासाम गामु केसाम गामु खोले रिगुसी साम गामु खोले मिचु काम ज्वरो चाहिँ नाप्चे काम खोले हटाइदिनु। इगीमा ज्वरो चाहिँ थ्यम नथ्यम दा चितानाम के के छ त्यो भरिपूर्ण पारिदिनु भन्नुपर्छ। चितानाम दिनु हामीलाई भन्नु पर्यो।
हजुर हजुर।
दिउका हान्नु है फेरि एक झप गानी बास्ता ज्वरो चाहिँ पुण्यम र सुकम हप्चो सुकम हप्मे गानी नि र बास्ताका
त्यसलाई अलिक खोर्सेर नाथे त
दिम्तकोमा यिनी
अलिक खोर्सेर क्या
चण्डीदा उघेलेदा गोकु ओक्तकम र गानीका रमुस्यौ गर्मु रमु कसले रमु धुप धङ्कार कसले रमु कोडी मिम खोले रेकी बुङमा दोङमा मिम खोले सोझा मिम खोले रमु छेउ गानी र हप्चो गानी ने शुभ काम हप्चो भन्नुपर्छ। जेल्नी गानी असिन्दा भनेपछि अब धुप लगाइसक्यो।
अब चाहिँ यता भूमिमा सकेर सिकारीमा पूजा गर्न जाँदै हुनुहुन्छ पुर्खाहरू।
पुर्खा धामीहरू चाहिँ यहाँ अब सिकारीको थानमा जाँदै हुनुहुन्छ।
यहाँ चाहिँ अघिको नागहरू यता कुण्डामा चाहिँ बाख्रालाई दुध चढाउनु पर्ने रहेछ।
कोइला ल्याउँदा साथी हो, कोइला
सिकारीमा यता अर्को थानमा पुज्दै हुन्छ।
कोइला
कोइला कोइला आयो यी
चुचु कोइला
खन्याउनु पर्छ नि, आधा खन्याउँछ खन्याउ खन्याउ।
लाइटर भतिस लाइटर ल्याऊ। त्यो लाइटरले गर्नुपर्छ, यता दिनु न त्यो। भयो
पहिले यसको लाउनु हो, यसको पनि लाउँ, लु लाउँदै गर्नु। परमेश्वरी गानी गानी भूमि सिकारी परमेश्वरी।
अब चाहिँ सिकारीले चाहिँ
नामरूप सिकारी
सिकारीले यहाँ चाहिँ अहिले अब ढोक के गर्दै हुनुहुन्छ पुर्खा
र बास्ताका ज्वरो चाहिँ
भूमि सिकारीदेखि सुरु
हानो बोमो खोले हानो बेसका खोले ज्वरो चाहिँ भूमि लाम्दिपा चिच्चो काम रिचो काम मोप्चो काम छारी काम सबै कानीका ज्वरो चाहिँ आएर बोमो आसिन्दा गामु स्यो स्योर गामु रेर गामु नेटिदा केटिदा रिचेदा उचेदा खोले गामु छेउ गानीका र मिभोर्नी गानी जोर चाहिँ नामरू सिकारी बास्ताका जोर चाहिँ गानी चप्पा गानी जोर चाहिँ भूमि नुङलान लाम्दिपा गानी र हाना बाना हानो बेसका जोर चाहिँ काँडो धनु बेसका गेले दा चण्डी पुर्ने दा गोकु नोप्ला गामो खोले गाक्ने गानीका ज्वरो चाहिँ मिक्सी गामो नगामो पेम गामो खोल्ले गाक्निसे गानी ज्वरो चाहिँ बास्ताका
यो चण्डी र पर्व चाहिँ हटाउनु पर्छ है।
गानी ने ज्वरो चाहिँ हिँड्दा
पर्व होइन नि, चाड हो नि फेरि।
चाड हो। साकेला पूजा भन्नुपर्ने हो खास चाहिँ हाम्रो। अब चण्डी पूजा भनेर चाहिँ त्यो हटाउनु
लु अब त्यहाँ जाउँ है नागमा।
नागमा।
गानी तिमी भूमेनाक हौ परमेश्वरी, भूमेनाक हौ परमेश्वरी तिमी र नदी नालाको धनी हौ परमेश्वरी, पोखरीको धनी हौ परमेश्वरी तिमी र खोल्ले गरेर सबै कुरो गरेर हामीले दिएको छौँ।
यहाँ धुप चढाउनु पर्ने भयो ठुटुहरू।
तिमी नाग राजा, तिमी शेष नाग हौ परमेश्वरी, रक्षा गरिदेऊ, क्षमा गरिदेऊ परमेश्वरी। त्यो गानी ज्वरो चाहिँ भूमेनु हिँड्ने, तिमी भूमिसित बस्ने परमेश्वरी, भूमिलाई र अँगालाएर बस्ने तिमी शेष नाग हो परमेश्वरी, रक्षा गरिदिनु, क्षमा गरिदिनु र चितानाम सबले चिताएको कुरा पुरा गरिदिनु, पुरा दिनु परमेश्वरी। तिमी शेष नाग हो परमेश्वरी, रक्षा गरिदेऊ भूमिसित हिँड्ने परमेश्वरी। र सत्ययुगमा तिमी उत्पन्न भएको परमेश्वरी, अँगालेर बसेको परमेश्वरी, कोही र शत्रुहरूले खेद्दा पनि अँगाल्याएर बसेको हुनाले तिमी शेष नाग हौ, राजा हौ परमेश्वरी, पृथ्वीको धनी, जलको धनी, थलको धनी हौ परमेश्वरी, तिमी ठुलो परमेश्वरी नागराजा हौ परमेश्वरी, पोखरी पृथ्वीको धनी हौ परमेश्वरी, रक्षा गरिदेऊ, क्षमा गरिदेऊ। हामी मनुष्य भनेको आँखाको अन्धा, कानको बहिर परमेश्वरी, सबै ज्वरो चाहिँ आँखा देऊ परमेश्वरी र सबै दिनु परमेश्वरी, ज्ञान दिनु, बुद्धि दिनु परमेश्वरी, तिमीले रक्षा गरिदेऊ। तिमी शेष नाग हौ परमेश्वरी, धुप धङ्कार दिएको छ, रेखी भेटी दिएको छ परमेश्वरी, कुण्ड दिएको छ परमेश्वरी, र च्याङ्राको ज्वरो चाहिँ कुण्ड दिएको छ परमेश्वरी। एउटा भेटी त लाउनु पर्थ्यो, देखिएन।
भेटी छ त यहाँ फङ, भेटी आयो अरे एउटा यहाँ भेटी यहाँ।
हजुर के भन्नु?
यहाँ भेटी त राखिदिनु पर्थ्यो, तलै नै थुपारियो, एउटा निकाल्दा हुन्छ है त्यो थानको।
ए भेटी राखिएन यहाँ।
जाऊ लु लाइटर पारौँ, जेठा पारौँ पारौँ, यहाँ बालिदिइराखौँ।
ढ्याके भयो हुन्थ्यो। अब यो यसो गरौँ न। खै खै एउटा ल्याउनु।
ढ्याके ढ्याके एउटा ढ्याके यी छोडिदिनु पर्छ तल। यो चाहिँ भूमे नाग हो, यहाँको
त्यहाँ पनि भेटी त ए
यो चाहिँ भेटी पनि चढाउनु पर्ने छ है।
छ, पुगेको छ। लौ परमेश्वरी, कसले गरेको छ, सबै गरेको छौँ हामीले, रेखी भेटी कुण्ड गरेको छ, सबै ज्वरो चाहिँ धुप बाती धङ्कार गरेको छ परमेश्वरी। तिमी जलभूमि थलभूमि परमेश्वरी, हावा बतास जोगाइदिनु परमेश्वरी, भल पहिरो जोगाइदिनु, तिमी शेष नाका हो परमेश्वरी, थामिदिनु है परमेश्वरी। हाम्रो जय जय छ मेरो भन।
कुखुरा पर्सिने पछि चाहिँ यहाँ अब कार्यक्रम हुँदैछ।
मनाउने काम
यो चाहिँ पहिले सबैभन्दा पहिला धामीको नै कुखुरा पर्सिनु पर्ने,
यहाँ बाजेको ल्याऊ
पाखुरे खै त
अनि अब धामी धामी
बाजेको ल्याऊ,
एकछिन है।
त्यसपछि अरूको
धामी धामीको चाहिँ
बाजेको ल्याइहाल्नु
फर्स्टमा चाहिँ धामीको कुखुरा पर्सिनु पर्ने, अनि त्यसपछि अरूको गाउँको, अनि अब ल्याउने जतिको त्यसपछि धामीको गरेपछि चाहिँ जसको भए पनि हो।
अनि त्यसपछि सबैको खुल्दो रहेछ। पहिले धामी घरको अनि त्यसपछि सबैको खुल्ने रहेछ।
परमेश्वरी। गानी असिन्दा थिए नि र असिन्दा चुचुमिका थिए नि, देवका थिए नि, काका थिए नि, सुन गोकु ज्वरो चाहिँ र सुन मर्गी चाहिँ सारीचो सारीपो सारीपो बेसका गाखमा बो गानी भूमि
यो उहाँ तपाईँहरूको
के माइकको यहाँ अहिले पनि आउँछ?
राजा भूमि हप्ने भूमि हप्ने परमेश्वरी खोले बेसका परमेश्वरी गानीका ज्वरो चाहिँ र नगामु पेम गामु मिक्से गामु नाक्छे गामु गानी ज्वरो चाहिँ भूमि हप्च्यो हप्ने गानी आसिका सेन झेल्ने चुक झेल्ने गानी ज्वरो चाहिँ बास्तका साकामरी हानो बोमो माकामरी हानो बोमो बास्तका गानी नि ज्वरो चाहिँ र
अब चाहिँ यो कुखुराहरूलाई चाहिँ पर्स्याउने काम हुँदैछ।
चिले चाहिँ
पूर्णिम र गानी सोबु
चिले चाहिँ यसरी
पर्सिनु
सोबु कम
लगाएर पर्स्याउने हो।
पर्ने।
गानी गानी र धनी गानी हप्च्यो हप्ने गानी
यो चाहिँ ची हो। ची मतलब हाम्रो भाषामा जाँड।
ए वर्षको बाल ज्या भयो नि अब।
ज्वरो चाहिँ रेनी सेउ गानीका ज्वरो चाहिँ खोले रमु सेउ गानी।
ल
उता लगाएर राख्नु
मान्यो होइन, काट्ने होला नि। होइन
होइन, अहिले काट्ने
पर्सिसकेको राख्ने
राखेर सबै पहिले
पैसा पैसा छैन त खान्छ त्यो निखाउनु लाग्यो भाउजूको कुखुरा ए पूजा गर्ने बेला भयो कि
र बास्ताका ज्वरो चाहिँ सुबुकाम ज्वरो चाहिँ धनीकाम ज्वरो चाहिँ गानिने ज्वरो चाहिँ बास्ताकाम ज्वरो चाहिँ बास्ता बेममा बेमफेटमा गानी ज्वरो चाहिँ रमुस्यो गानीका ज्वरो चाहिँ बया हप्च्यो बया हप्ने गानीका ज्वरो चाहिँ
गर्मी के शीतल भयो क्या।
कामरी हानु बोमुमा
कुखुरा पर्सेको भन्छ नि त, के हो यो? मेरै हो। ल ठिक छ,
पर्सेको कुरा छ है,
गानी
सबै पर्सेको पर्सेको
त्यो त जाँड पो खानु
ट्रेनिङ दिएर राख्नु भयो क्या।
पानी खानु हुँदैन क्या, जाँड हो क्या।
जाँड जाँड एकदम जाँड।
गाना असिन्दा ज्वरो चाहिँ बास्ताका ज्वरो चाहिँ बेममा बेमफेटमा
के पर्सिनु मान्दैन त
तपाईँ बसेर
यसमा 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 यहाँ ला त भतिज।
के भएको थियो
हँ?
घरकै होइन त यो,
घरकै त हो त।
लु त
किन आज फेरि पर्सिन मान्नु भएन
गरेको थियो कि सानोमा
सानो गरेको थियो, यही भूमेलाई
के
मुन्टो हल्ला हल्ला।
के भन्दैन पर्सेको त भन्छ।
यो खोजेको नि त खासमा।
यस्तो भयो त्यतै अस्ति गर्नुपर्ने नि त, अलिकति ढिलो मान्नुको कारण चाहिँ 5 दिन ढिलो भयो नि त हाम्रो, त्यही भएर अलिकति ढिलो गरे हो यो।
हामीले यो खोजेको नि त।
सबैको चाहिँ स्टार्ट भयो।
अब चाहिँ भटाभट
मनाउने
आफू जान्छ। लु लैजाऊ यो लैजाऊ र
मनाउने यता मानो
ओहो, यो त अनि लापा हेरेर
हजुर भाले
यो पूर्वी लापाले सब खतम छ।
सिकारीको भाले त उतै पर्साउने होला नि।
उतै उतै
कुखुरा काट्ने भयो नि। होइन, पोहोर त मैले हानेको थिएँ नि त।
पर्सिने काम
लुगा बिग्रिन्छ कि।
गानी ज्वरो चाहिँ
त्यो भाले त
त्यो पनि जाँडा
मिलनको
ल एउटा गरिदिनु।
हामीले
समाउनु हुँदैन, यी लाउनु हुँदैन।
यो पर्सेको छैन,
हुन्छ
पर बस तिमीहरू, पर बस, पर बस न उपरतिर,
तपाईँले खानु न त्यता पनि लामो छ त।
हो त्यसरी
धेरैमा चाहिँ ढिलो हुँदो रहेछ कि, त्यही भएर अक्षता सबैलाई लगाएर जाँड भन्नु हुँदैन हौ। ची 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 ची
सारीमी मेसका
के छ के छ नि तपाईँको? यो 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 एउटा भएको छैन है, यो भएको छैन,
यो मानेन।
सारा गाना तिमा पोकी
हुनुहुन्छ यहाँ कुखुरा जुधेर हेर कुनै कुन
होइन, मैले तपाईँलाई दिएँ, मैले तपाईँलाई दिएँ।
ए हर हर महादेव।
जय जय
ल
गुमान हाम्रो घरको मात्रै गऱ्यो पहिले त, तर ढिलो भएर के रिस भयो।
यो व्यवस्था मिलाउने
गानी परमेश्वरी
जुधेको
गाना ज्वरो चाहिँ
बाहिर कुनै हाम्रो हाम्रो डन हुनु पर्यो तिमीलाई।
जुधेछ। गानी
जोडिने हो।
सारी बेसका तिमाको बेसका
बाउ छोराको एकवटा हो।
छिरिवकनाम की गाना ने हर सारी बोकी हर असिन्दा हर असिन्दा तिमा पुगना यिनी हर त्यो चिसो गाक्मा परमेश्वरी रमुस्यौ गानी लिनु
ल पोलेर
तिमापो गाना जो चाहिँ तिमापो परमेश्वरी गाना सारी पोल्नु आज म पर्छु होइन
पर्छेन पोथी पोथी पर्छेन छैन
के छ कस्तो नपर्सेको त
उहाँ चढालो उता जोडी बनाएको नि हामीले अक्षता त्यो राखिन्छ, त्यो फ्याल्ने काम गरेर खास चाहिँ
परमेश्वरी तिमापो छिरिवकनाम
पर्सिन बाँकी कोही पर्सेको त लैसक्नु भयो। पर्सिने काम भइरहेको
खतरा यो मेरो गरम त
गजम्बरको खतरा भइगयो नि गजम्बरको
के हो फेरि मान्दैन त।
त्यो एकछिनमा मान्छ, एकछिनमा मान्छ, यसलाई लाउँदै गरौँ त त्यो मानिहाल्छ अहिले।
ऊ मान्न मान्न खोज्यो। त्यो पखाटा चाहिँ बान्नु च्याप्पा पारमा चाहिँ गर्नु हुन्छ के? ल कोडे
यो चाहिँ हाम्रो आज चाहिँ भूमि पूजा, हामी प्राकृतिक पूजा किराँतहरू चाहिँ आज भूमि पूजा गर्दैछौँ।
गाना गाना सारी
चुचु सानो छ नि चुचु यहाँ एउटा। यो चाहिँ अब मनाउने काम हुँदैछ।
यो सानो होइन ठुलै हो, ठुलो छेउमा भएर सानो हो।
नोक्चोहरूले
तिमापोका जोर चाहिँ सारी
केटा भएर एउटाले मोबाइल अर्को गोजीमा हाल्नालाई पत्तै
चाहिँ फेरि मान्नुपर्छ यसले। हट मानो चल्लाले मानो।
गाना जोर चाहिँ
मानो मानो मानो।
हाम्रो यो चाहिँ
सट्ट लाएर लिसक्यो। अब चाहिँ यो भनेपछि अब काट्नु, टक्क काट्ने बाँकी, त्यसपछि अन्डाहरू फुटाउने बाँकी रहेको छ। सट्ट लगाएर अब चाहिँ यहाँनिर चढाउने काम भइसक्यो, बलि दिने काम भुवेलाई झ्याप्प लाएर है सेट बनाएर त थोरै भुत्ला झिक्नु पर्छ। थोरै चढाउनु पर्छ नि त।
त्यस्तै छ चलन।
कसो काट्ने अब? अब अर्को धामीको धामी ढालौँ न।
धामीको नै ढाल्नु
धामी खोइ पाखुरेको।
ओ पाखुरो कान्छ।
हेर हेर
कतिवटा भयो गने, कतिवटा
एउटा
होइन, तपाईँ काट्नु पर्यो नि त पहिला। तपाईँ काट्ने हो नि त, त्यसपछि अरूको।
एउटा ढालिसक्यो।
सुरुमा बलि दिने पनि धामी हाम्रो नोक्चोकै
ए ल घन्टी नै बजायो नि। दुईटा ढालियो।
अब त हुन्छ।
दुई तिनवटा ढालियो।
चारवटा भयो, तिनवटा होइन?
हजुर तिनवटा हो, तिनवटा भयो। लु आयो हाम्रो कौरे भाले।
कौरे थानमा यसो अलिअलि।
3 4
चाहिँ नदिनु पर्ने खासै। अब हाम्रो
पहाड चुडेल
चारवटा भयो।
त्यो उसमा अन्डामा खुन धेरै उ नगरिदिउँ न, अलि माथि गरेर।
माथि रुखमा मात्रै छ।
त्यहाँ प्लास्टिकले छोप्नु पर्छ साथी है।
अहिले सबै उ गर्छ कि छोप्नु एउटा उसले।
यो टपरा
मुन्टा मुन्टा।
आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै भइहाल्छ नि। राजा आएपछि उहाँ मोदीले त नमस्कार गर्छ।
यो त्यहाँ दिउँ पहिले त्यो अन्डा थोप्नुलाई।
पर्दैन पर्दैन, अन्डा छोप्नु पर्दैन, छोडिदिनु।
होइन होइन, अहिले नाम
धौला कि बरु त्यो जस्तो छ त्यस्तै नछोपौँ क्या, जस्तो छ त्यस्तै राख्नुपर्छ, देखाउनु पर्यो नि त।
होइन
त्यो भरे के अरे जाँदैन होला नि त।
ल सबै जान्छ,
टुकेपछि जाँदैन।
हजुर
ल हाम्रो पापा चाहिँ ल्याउनु भयो दुइटा, हाम्रो धुनु भएन पुस्नु पर्यो। पाँचवटा ढालियो। पाँचवटा।
यहीँ हुनुपर्छ नि त, नोक्चोको आफ्नो आफ्नो यो चाहिँ नोक्चो गर्नुपर्छ।
ल
सबै जानु।
6
पहेँडाहरू यसो चुडेर हाल्नु पर्ने।
7वटा।
राई भाइ भाइ चाहिँ सबै राम्रो छ है, राम्रो छ है, ठिक छ है।
ठिक छ, ठिक छ
कटा एकदम राम्रो गइरहेको छ।
मार्केट खान्छ यतिखेर फेरि।
यति भयो भने चाहिँ मासु पसल खोलेर खान सक्छ है।
त्यो एकदम डल्ल्यार्दैन है, त्यो ब्लड आउँछ। त्यो उखालेर भुत्ला उता हाल्दैन पहिला।
ए बज्जे के गर्यो यस्तो?
उसको त्यो समय हाल्नु न कुखुरा।
होइन होइन, त्यसले भुत्ला उखाल्दैछ।
कुखुरा भटभट गर्दा पनि डराउनु भइसक्यो त्यो त।
6वटा।
खुट्टा बढाउनु, खुट्टा बढाउनु।
7वटा।
अर्को नकाट ल क्या।
7वटा ढालियो। 8।
खाजा हाल्नु पखाटा
चुडेर लाउनु है।
लास्टमा अलिक ठुलो राखौँ। लास्टमा कुन काट्ने हो, कसको काट्ने हो?
यो लिएर
आइज कटा यहाँ फाल्न लागिसक्यो।
भबिनलाई एक्लै ध्यान फेरि अहिले।
गने कतिवटा भयो?
हजुर
कतिवटा भयो गने?
9वटा भयो ल।
मिस्टेक भयो, 8वटा भन्दै थियो, कतिवटा पुऱ्यायो?
अहिले 9वटा भयो दाइसँग।
10वटा।
10वटा। टाउको थाहा भएन त नि। 10वटा हान्यो। भिडियोमा भरे कमेन्ट आउला फेरि एक दुई पनि आउँदैन भनेर गएको थिएँ। 10वटा भएन दाजु।
कसको यो? तिम्रो
ल सर्टकटमा के यहाँ यो भूमिमा नाच्नु नहुने चाहिँ छोटो तरिकाले कि अघि म
हजुर। नाच्नु नहुने अलिकति र उनीहरूलाई के हुन्छ भने अलिक अभाव पर्दो रहेछ। अघिबाट मापाले मात्रै यस्तै पित्रे धामीले मात्रै खन्याउनु गरेको र ननाचिकन हो कि, र अन्त यो कालो भूमि नहुने छनु त छ अरे, एउटा झ्याम्टा र एउटा मृगको छालाको ढोल, त्यो यो के जाति भरि यो पूजा सेवा दिन्जेल बजाउनु पर्ने। ए खिलामा पनि लाउ यहाँ रहेछ। अघि के जातिमा लाउनु पर्थ्यो, हेऱ्यौँ न यता आउँदा पनि रहेछ। त्यस कारणबाट त्यस्तो। र अन्त अब नाच्नु आउनेहरू त्यसरी मरेपछि डर पनि भयो हामीलाई।
जाल्पाबाट दुई तिनजना धामीहरू आउनुभयो नाच्नलाई।
तिन भाइ, तिन भाइ धामी 3 सालमा रुखहरू सालै पछि सालै पछि सकिएपछि आउनु भएन।
तिन भाइ, सालै पछि धामीहरू हजुर।
नआएपछि अन्त हामी सोझो सिद्धेले पुकारेर टाढो पुकारेर माग्ने, तिमीहरूको छोरा नातिहरूले ल है लाउँदैछ परमेश्वरी शिवथान भन्नु पर्यो। त्यहाँबाट अन्त झेपा हुन्छ, जाने आफ्नो कुराबाट भन्नु ल है गाडी सुबु च्यो सुबु हप्च्यो सुबु हप्मे भन्नु। सुबु भनेको पृथ्वी जगत, पृथ्वीको नाउँ सुबु हप्च्यो। त्यहाँबाट त्यो सिकारीको टाउको चाहिँ पोलेर खाऊ।
मेरो कस्तो भयो भन नाम आयो नि त।
हुनाले अब यो छक्करमा यहाँ अब सबै बस्यो। घ्रेनेम पनि अघि सेब्दी बलकको अघि माछा अघि गरेको हुनाले यो सरङ बनाएर राख्नुपर्ने।
त्यताको अन्डा फाल्टै यार है।
त्यो अन्डा पनि फाल्टै लाएर पोलेर खाऊ है। सिकारीको त्यहाँ नलाउनु।
यो भूमि चाहिँ कालो भूमि र यो चाहिँ जालपाबाट तिनजना धामीहरू चाहिँ 3 साल आउनुभयो पालै पालो।
पोलेर चढाउनु पर्छ नि, पोलेर चढाउनु पर्छ नि, पोलेर चढायो यहाँ। अनि
अब पहिलो सालको आउने त सबै बित्नु भयो।
पोलेर चढाउनु पर्छ पोलेर फेरि भक्का ठाउँमा यहाँ चढाउनु पर्छ सबै कुरो।
त्यो चाहिँ अब यहाँ नाचेर गएर त्यसको अब दुई चार दिन दुई चार दिनमा 3 साल 3 सालमै 3 सालमै अब तिनजना धामीहरू चाहिँ मर्नु भयो।
चढाउनु पर्छ नि।
त्यो चाहिँ नाच्नु नहुने, अब यहाँबाट चाहिँ भूमि लान पनि खोज्नु भयो अरे नाच्दै, तर सक्नु भएन।
सकिएको छैन। अब सबै प्रसादहरू यहाँ
चाहिँ अनि अब ए प्रसाद, अब चाहिँ अब प्रसादहरू पूजा चाहिँ सबै सकिसक्यो।
यो सिकारीको के भनेर चुचु सिकारीको
अब चाहिँ यहाँनिर चाहिँ अब प्रसादहरू खाएर घर फर्किने काम हुन्छ। अझ यहाँ प्रसादहरू खाने काम, यता अन्डाहरू पकाउँदै हुनुहुन्छ, यहाँ मासु काट्दै हुनुहुन्छ, त्यो पखेटा खुट्टा कलेजोहरू हुनुहुन्छ। यता हाम्रो रामदाजे कुकम्यान अन्डा पकाउँदै हुनुहुन्छ यहाँनिर।
कुकम्यान
अनि यहाँ अर्को आयो, यो चाहिँ सिकारीको चाहिँ अब पोलेर खानुपर्ने यो टाउको सिरुले, यसको सिरु सिरु
सिरु पर्छ हो कि, तर धामीले त्यहाँ चढाइसकेपछि मात्रै हो नि,
पोल्ने गरेर के हुन्छ त?
सिरु यहाँ गर्दैछ, टाउको पोलेछ यो चाहिँ।
ठिक्क पारेर राख्नु।
नगर न भाइ, अरूले खानु हुँदैन फेरि।
यहाँ चाहिँ रामदाजुले अन्डा पकाइसक्नु भयो। त्यो अर्को चाहिँ के छ, सफासफाइहरू यता मासुहरू हुन्छ।
नपर अनि भरे तपाईँको उसको केही सिप लागेन।
चाहिँ अब सबै पूजासुजा धुपसुप हालिसक्नु भयो। म चाहिँ उता कामले गर्दाखेरि भिडियो बनाउनु पाइनँ, उता परतिरको चढाउनु चाहिँ गर्न पाइएन।
काट्नेहरूले यो
यता अब हुँदैछ।
त्रिशुलीबाट कम भयो त्यो पोखरा।
ओ भविन च्यामराज जा उता उखान,
के
त्यो चाहिँ के हो त्यो प्रसाद
ए मौन लाउनु पर्यो, कति सक्छ है।
यस्तो छ। यहाँ चाहिँ चढाइसक्नु भयो, यो चाहिँ चढाउनु भएको अघि म चाहिँ उता पैसा उठाउँदै भएर हेर्न पाइएन, भिडियो बनाउन पाइएन।
ए प्रसादको देउता थानको पो असल हुन्छ। ए जय नारायण जय।
ऊ उता सब यता बसिरहेछन्।
एकान्तमा खानेहरू।
खुट्टा दिनु
पानी छ भने
ठुलो ग्यालीमा
सक्यो अब चाहिँ ल ल अब घर जाने काम हो। यतिको त दबाउनु परेको नि हौ, राईको छोरो भएपछि ट्याप्प लाएर।
पानी खाउँ भनेको त
तपाईँ घरको यो
यो चाहिँ भित्ता हान्ने हो है।
चाहिँ भित्ता नै हो।
हाम्रो घरको पर्छ यो।
खैले त भित्ता हान्ने खाऊँ अलिकति। यो चाहिँ भित्ता हान्ने हो।
अब मान्छे हान्छ म।
पानी सकिहालेको छ, जाँडले म खोकेको।
जाँडे अब ल हामी चाहिँ बाटो लाग्यौँ है, त्यताबाट सटर लगाएर।
आगा मार्नु पत्ता थियो, कसरी मारेन?
हाम्रो त फुच्चे कहाँ हो बाबा? ए लाग्यो अब ल। अर्को साल आउँ ल हामी, अब राम्रो गरिदेऊ, रक्षा गरिदेऊ।
तिमी भुइँमा नाक नगइनी भन्न।
सिमे भुमे नाख नगिनी झऱ्यौँ हामी चाहिँ अब घरतिर सर लगाएर। ल
रुमाल मेरो ब्यागमा।
ल ल अब एउटा झ्याप्प लाएर लाग्यो घरतिर। ए हामी चाहिँ अब घर लाग्यौँ। अब यताहरू हिँड्दै हुनुहुन्छ दाइ भाइहरू यता आउँदै हुनुहुन्छ। यस्तो छ यहाँ चाहिँ, तल आदि आउँदै हुनुहुन्छ। यो चाहिँ अब एकदम पाथी भरे भरे जस्तो छ क्या। अब खेतै खेत, खेताको माथि चाहिँ यस्तो चुली जस्तो यहाँ देखिराख्नुहुन्छ तपाईँहरूले आफै। एकदम यस्तो सट्ट लगाएर गोलो खालको जे पाथी भरे जस्तै चुली उठाएको, मान्छेले उठाए जस्तै। अनि यहाँ सिमल छ। यो सिमल चाहिँ पहिले उता पहिला अब उता रब्बादेखिको माझीहरू चाहिँ अब ढुङ्गा नाउ बनाउनको आउनुभएको थियो अरे। अनि उनीहरूले चाहिँ आएर काट्न खोज्दाखेरि चाहिँ अब एक बन्चरो यहाँ चाहिँ सिमलमा हानेर सुत्नु पऱ्यो, सपना कस्तो देख्नुभयो। अनि त्यसपछि चाहिँ नकाटिकन जानुभएको अरे भन्ने हुन्छ बाजे पुर्खा चुचुहरूले। अब हामीले त्यही सुनेको आधारमा हो भन्ने हामीले त अब यस्तो रहेको छ। र अब हामी लाग्यौँ, अब चाहिँ भिडियो सकियो। अब अर्को भिडियोमा भेटौँला। अब भिडियो मन परेमा लाइक कमेन्ट सेयर।
सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you भन्दै बाई बाई।